दर्शकवृन्द, यतिखेर हामी एका बिहानै यहाँ राष्ट्रिय मानवाधिकार आयोग अगाडि आएका छौँ। यो राष्ट्रिय मानवाधिकार आयोग अगाडि रातभरि हिजैदेखि अहिले रातभरि सडकमै सुतेर सडकमै खाएर सडकमै बसेको धेरै ठुलो सहकारी पीडितहरूको टिम छ। यो धेरै ठुलो सहकारी पीडितहरूको टिम छ साथीहरू। उहाँहरू लगभग 20-22 दिन लगाएर तराईदेखि काठमाडौँसम्मको पैदल यात्रा गरेका छन्। नेपालको इतिहासमा यति ठुलो सङ्ख्यामा तपाईँको सहकारी पीडितहरू चाहिँ पीडित जनताहरू सरकारसँग सहयोगको याचना माग्न र यो समस्या समाधान गर्न गराउनको लागि यति ठुलो सङ्ख्यामा चाहिँ 20-22 दिन पैदल यात्री भएर पैदल काठमाडौँ हिँडेर आएर यो खालको दबाब दिएको पहिलो हो। यो मानवाधिकार आयोग अगाडि ललितपुरको यो हरिहर भवन मानवाधिकार आयोग अगाडि चाहिँ यसरी सयौंको सङ्ख्यामा धरना बस्नुभएको छ। हेर्न सक्नुहुन्छ, सडकमै यसरी खानुभएको छ, सडकमै तपाईँको यसरी बोतलहरू यो सबै चाउचाउहरू यसरी खाएका छन् र पीडितहरूको पक्षमा चाहिँ सरकारले छिटोभन्दा छिटो सरकारकोमा आवाज पुगाओस् भन्ने हामी चाहन्छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यो नागरिक बचाउ महाअभियानको बोर्डसहित मधेस काठमाडौँ पदयात्रा रहेको छ र यसलाई सुरुदेखि जुरुक्कै उठेर दुर्गा प्रसाईजीले पनि सहयोग गर्नुभएको छ। विगत 4 वर्षदेखि दुर्गा प्रसाईले यो बैंक लघु वित्त तथा सहकारी पीडितहरूको पक्षमा देशैव्यापी जोरदार आवाज उठाउँदै आउनुभएको थियो। यो तपाईँले नसोचेको जनताहरूको यहाँ तपाईँको यो पीडित नेपालीहरूको यो उपस्थिति रहेको छ। म तपाईँलाई यो प्रत्यक्ष लाइभ देखाइरहेको छु। तपाईँहरू देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, यो प्रत्यक्ष लाइभ हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। यी जनताहरूलाई न्याय कसले दिने हो? सरकारले यत्रो 20-22 दिन हिँडेर आउँदाखेरि त्यो बिच बाटोमै समस्या समाधान गर्न चाहिँ किन खोजेन? यति ठुल्ठुलो ट्याङ्करसहित या पानीहरूको व्यवस्था गरिएको छ। हेर्नुहोस् त कस्तो बिजोको अवस्था छ। अझै पनि यसरी सुतिरहेको यहाँ देखिन्छ। पीडितहरू अझै पनि यसरी सुतिरहेको देखिन्छ। रातभरि उहाँहरू सडकमै सुत्नु भएको छ। यो सडकको सुताइ भन्दा पनि बैङ्कबाट, लघुवित्तबाट र सहकारीबाट जुन पीडित उहाँहरू हुनुभएको छ, त्यो पीडा उहाँहरूको अझ बढी देखिन्छ साथीहरू। त्यसकारणले यो सामान्य धरना होइन, यसलाई सामान्य रूपले नेपाल सरकारले नलियोस् भन्ने लाग्छ हामीलाई पनि र यो समाधानको लागि अगाडि बढोस् भन्ने हामी जोरदार माग गर्न चाहन्छौँ। हेर्न सक्नुहुन्छ हामीले यहाँ सबै यतातिरको दृश्य जस्ताको तस्तै तपाईँहरूलाई हामीले देखाउने प्रयास गरेका छौँ। नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउँछ र छिटोभन्दा छिटो यो समस्या समाधान गर्नेतिर अगाडि बढोस्, किनकि यहाँ जनता आएका छन्, यहाँ कोही नेता पार्टी दल आएको छैन, यहाँ जनताको उपस्थिति देखिन्छ र जो पीडित जनताहरूले न्यायको माग गर्दै आएका छन्। उहाँहरूको यो पहिलो होइन, विगत 4 वर्ष 5 वर्षदेखि लगातार यो आन्दोलनमै छन्। हामी राष्ट्रिय मानवाधिकार आयोग अगाडि तपाईँको दृश्य प्रत्यक्ष लाइभ देखाइरहेको छौँ, साथमा रहनुहोला। र सुरक्षाकर्मीहरूले चारैतिरबाट घेरा हाली रातभरि सुरक्षा दिइराख्नु भएको छ। यो जनताको पीडामा चाहिँ सरकारले मलम लगाउने काम यथाशीघ्र गरोस्, हामी जोरदार माग गर्न चाहन्छौँ। किनभने हामी स्पष्ट रूपले जनताको साथमा छौँ, हामी स्पष्ट रूपले जनताको साथमा छौँ भन्ने प्रश्न पार्न चाहन्छौँ।